नमस्ते, म युवराज राई। आज हामी भुटानी शरणार्थी शिविर बेलडाङ्गी, जहाँ चाहिँ अपाङ्गता सङ्घको, भुटानी शरणार्थी अपाङ्गता सङ्घको मुख्य कार्यालय छ, यहाँनिर हामी एउटा विशेष काम लिएर आएको छौँ। जुन हामीहरूले चाहिँ आज के चाहिँ लिएर आएको छौँ भन्दाखेरि, हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो, यहीँ बेलडाङ्गी 2मा हुनुहुन्थ्यो उहाँ, जो हाम्रो बहिनी हुनुहुन्थ्यो पार्वती छेत्री। उहाँले अमेरिकाबाट उहाँको छोराको नाममा, उहाँको छोराको नाम चाहिँ दीप हो, जो यहीँ हुनुहुन्थ्यो पहिला, सानो नानी थिए, उसको जन्मदिनको अवसर पारेर यहाँनिर भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा रहेको अपाङ्गता सङ्घलाई उहाँले 1,00,260 रुपियाँ पैसा पठाइदिनु भएको छ। यो हामी वार्ड अध्यक्षलाई हस्तान्तरण गर्छौँ र वार्ड अध्यक्षले के यो पैसा बारेमा के के कुरा भन्नुहुन्छ, के के गर्नुहुँदैछ यो पैसालाई उहाँहरूले भन्ने कुरो वार्ड अध्यक्षबाट हामी प्रश्न लिँदै अहिले।
1,00,260 रुपियाँ चाहिँ हाम्रो चाहिँ पार्वती छेत्री, जो चाहिँ मेरै घरको छिमेकी हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेश गएको अहिले 4-5 वर्ष हुनुभयो। उहाँले चाहिँ के भन्नुभयो भने, अब क्याम्पमा हुँदा पनि मलाई ज्यादै दुःख थियो, अब मैले कति हाजिरा गरेर खानु पर्थ्यो, त्यो भएकोले गर्दाखेरि मलाई के अरे मैले फेरि पनि आफ्नो समुदायलाई फर्केर हेर्दाखेरि बच्चा जुन चाहिँ सेरिब्रल पल्सी बच्चाहरू छ, कोही चाहिँ एकदम नाजुक अवस्थाहरू, कोही चाहिँ व्यक्ति नै अपाङ्गता भएका व्यक्तिहरू र मुडामा जो जसले काम गरिरहनु भएको छ, निरन्तर काम गरिरहने अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ उनीहरूले काम गर्दाखेरि पनि हाजिरा समेत उठाउन नसक्ने होइन, एक टाइम चाहिँ उहाँहरूलाई पनि हेल्प गरिदिनुहोस्। विदेशमा गएर पनि जतिसुकै कमाए पनि पैसाले चाहिँ कहिले पूर्ण नहुने रहेछ। बरु म चाहिँ मेरो छोराको जन्मदिनमा चाहिँ मेरो छोराको जन्मदिनको चाहिँ उहाँ सेलिब्रेट नगरेर यहाँको त्यस्तै मेरो छोराको जस्तै सानो सानो सेरिब्रल पल्सीहरू बच्चाहरू, अपाङ्गता बच्चाहरूलाई चाहिँ यसो तपाईँलाई जे गर्नु मन लाग्छ दिदी त्यही गरिदिनु भन्नुभएको थियो। अनि लत्ता कपडा दिउँ भन्दाखेरि साइज मिल्दैन होइन, बरु राहत दियो भने त कमसेकम बच्चाको आमाहरूलाई होइन केही सहुलियत हुन्छ भनेर हामीले चाहिँ जम्माजम्मी हाम्रो 16जना बच्चाहरू थियो। 16जना बच्चाहरूमा पनि हामीले चाहिँ एकदमै नाजुक हुनेहरूलाई चाहिँ हामीले दिएको छौँ। अब अलिकति किनभने त्यस्तै अब आमाहरू चाहिँ पीडित भएर बस्ने, सेरिब्रल पल्सीहरू कोही चाहिँ बच्चाहरू हिन्डुल गर्नु नसक्ने, रात दिन त्यही बच्चाको केयर गिभर भएर बस्नुपर्ने हुनाले गर्दाखेरि हाम्रो थोरै सपोर्टले पनि उहाँहरूलाई ठुलो राहत मिल्छ भन्ने हिसाबले। र अनि जो चाहिँ हाम्रो यहाँनिर बोली नभएको 4-5जना दिदीबहिनीहरू छ, अनि जो चाहिँ हियरिङ इम्पेयर्डहरू छ, कोही इन्टेलेक्चुअल डिसेबिलिटीहरू छ, जो चाहिँ मुडामा निरन्तर काम गरिरहेछ, उहाँहरूलाई पनि हामीले चाहिँ यो मुडा चाहिँ मुडा बन्नु बित्तिकै हामीले उनीहरूलाई त रोजगार दिनुपर्छ। बरु तपाईँले त्यहाँबाट चाहिँ उब्रेको पैसा चाहिँ मुडा बुन्ने दिदीबहिनीहरूलाई त्यही तपाईँहरूले चाहिँ मुडा बुनेको साटो चाहिँ तपाईँहरूले त्यो पे गर्नुपर्छ। तपाईँहरूलाई अलिकति गाह्रो पनि भइरहेछ, त्यो तपाईँहरू त्यसरी चलाउनुहोस् भन्दाखेरि चाहिँ मैले आज चाहिँ यो चामलहरू जम्मा जम्मी चाहिँ हामीले 26जनालाई चाहिँ सेरिब्रल पल्सी सिपीको बच्चाहरूलाई र अनि सिपीको बच्चामा पनि जम्मा 16जना छ, जम्मैलाई सिपीको बच्चालाई दिएको होइन, अवस्था हेरेर मात्रै हामीले दिएको छौँ। र अनि जो चाहिँ निरन्तर यो मुडामा काम गरिरहने, जो चाहिँ यो अपाङ्गता संस्थासँग आबद्ध भएर नजिक रहेर काम गरिरहने उहाँहरूलाई पनि एउटा मोटिभेट हुन्छ भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई नै अलिकति हौसला दिनुको लागि पनि यो पेमेन्ट पनि, मुडाको पेमेन्ट पनि गर्ने र अनि यो राहत पनि 26 फ्यामिलीलाई चाहिँ हामीले राहत अपाङ्गता भएको बच्चा अनि बच्चाको परिवार, डिसेबिलिटी परिवारलाई पनि हामीले चाहिँ दिँदैछु। यसमा चाहिँ हामीले 25 केजी चामल, 1 केजी दाल र 1 लिटर तेल चाहिँ दिने हामीले चाहिँ सोच राखेर अब हामी वितरण गर्नु लाग्दैछौँ। साथसाथै हामी मुडाको पनि काम गरेको पैसाहरू चाहिँ आज हामी वितरण गर्दैछौँ। व्यक्तिहरूको नाम चाहिँ म भनिन्छु, भीमराज राई, छिरिङ डोल्मा गुरुङ, रुद्रमणि राई, मनमाया मगर, कृतिका पाठक, रिजेश घले, नन्दलाल अधिकारी, दिप्सिका मगर, कृष्णबहादुर माझी, एकोन लिम्बू, रिदन घले, एरोन सुब्बा, निमा दोर्जी तामाङ, सङ्गम घले, कल्पना राई, उर्मिला पोखरेल, सुदेश राई, राजकुमार मगर, इनोस सुब्बा, ररिमाया राई, मनमाया राई, चन्द्रमाया तामाङ, माया कार्की, हेमनसिंह तामाङ, सुदर सिंह अधिकारी। र हामीले जुन चाहिँ मुडामा आज पैसा वितरण गर्ने चाहिँ छिरिङ डोल्मा गुरुङ, कृष्णबहादुर माझी, नन्दलाल अधिकारी, अनु सुब्बा, टिकामाया राई, उर्मिला कार्की, सुमित्रा गुरुङ, पविमाया राणा, दुर्गा सीता मिश्र, रामकुमार तामाङ, रत्नमा मगर, सरस्वती थापा, बुद्धलक्ष्मी सुब्बा, निमा तामाङ, हेमनसिंह तामाङ, बुद्धलक्ष्मी सुब्बा, चन्द्रमाया राई, चन्द्रमाया तामाङ, पविमाया राई, इन्द्रबहादुर राई, मित्रकुमारी मगर, योग्य प्रसाद, जमुना रेग्मी, भीमराज राई, देवीमाया सुब्बा, अनु सुब्बा, विष्णुमाया गुरुङ, मनमाया गुरुङ, मनमाया राई। जम्मा जम्मी हामी आज चाहिँ 29 जनालाई चाहिँ मुडाको पेमेन्ट पनि हामी गर्दैछौँ र हामीले अब हामी चाहिँ वितरण गर्न जाँदैछौँ। आउँ, उता आउँ। तपाईँले अलिकति हेल्प गरिदिनु।
तपाईँ चाहिँ आज के कामले यहाँ आउनुभयो होला?
यहाँ अब बोलाउनु भएको रहेछ हिजो, त्यस कारणले गर्दाखेरि अब यो जिनिस भन्ने त बुझिएन।
हजुर।
तर मिटिङ हो कि भनेर चाहिँ अनिखेर
तपाईँ जो मुडा बुन्नु भएको थियो?
मुडा मैले बनिनँ।
हजुर।
मेरो किनभने घरमा दुई दुईजना डिसेबल हुनाले गर्दाखेरि, अवस्था अलिक गम्भीर हुनाले गर्दाखेरि मैले मुडा बन्न भ्याइनँ।
हजुर,
त्यो चाहिँ म क्षमा माग्छु सबैलाई।
हजुर।
र किनभनेदेखि अब नानीहरूको बारेमा अब यसरी फेसिलिटी आएको रहेछ, रासिनहरू आएको रहेछ। यो पनि उहाँहरू पठाउनेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। हामी नेपालमा भए तापनि उहाँहरूले सहयोग बहुत गर्नुभएको छ अघिदेखि नै। जब त क्वारेन्टाइन यो के अरे त्यो कोरोना भाइरसदेखि नै उहाँहरूले धेरै धेरै सहयोग गरेर ल्याउनु भयो, नभए हामी बाँच्ने अवस्था थिएन पनि साह्रै। र अहिले आएर पनि अब यसरी सहयोग हामीहरूलाई त अब त्यति थाहा पनि थिएन, तर आएको रहेछ, राम्रो भयो। यो हामीहरूलाई धेरै धेरै उपकार गर्नुभयो उहाँहरूले। उहाँहरूको पनि मान बढेर जाओस्, उहाँहरूले चिताएको कुरो पुगोस् पनि, हामीलाई पनि यहाँ राम्रो भयो।
यो नानी जसको आज बर्थडे हो, जन्मदिन हो, यो नानी सानो नानी हो हैन।
हजुर,
उहाँको जन्मदिनमा उहाँबाट अलिकति रकम पठाइएको थियो। त्यसमा चाहिँ तपाईँले जे गर्नुहुन्छ, ब्राड अध्यक्ष तपाईँहरूको अध्यक्ष हुनुहुन्छ हैन, उहाँ अध्यक्षलाई तपाईँले जे गरे पनि जस्तो गरेर तपाईँले गरिदिनुहुन्छ गरिदिनुहोस् भन्दाखेरि यो राहत चामल हैन, एक बोरा चामल केही यसहरू दिनुहुँदैछ। तपाईँलाई कतिको खुसी लागेको छ?
मलाई त बहुतै खुसी लागेको छ, किनभनेदेखि यस्तो अवस्थामा उहाँहरूले दुःख गरेर कमाएर भए पनि यहाँ यति पठाउनु भनेको कुरो त मामुली कुरो होइन, यो त बहुत सौभाग्य कुरो हो र मलाई चाहिँ बहुत खुसी लाग्छ।
एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु म चाहिँ, किनभनेदेखि हामीलाई एकै मुठी दिए पनि हामीले थाप्नुपर्छ जिनिस त्यो हो।
हो, हस् त, धन्यवाद।
नमस्कार।
हामी दिइरहेको छौँ।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ दिलमाया सुब्बा हो।
हजुर, दिलमाया सुब्बा हुनुहुन्छ, बेलडाङ्गीकै निवासी।
हजुर, म बेलडाङ्गी निवासी हो।
हजुर, अनि तपाईँ चाहिँ यहाँ आज कति काम ल्याउनु भयो
आज चाहिँ यहाँनिर अलिकति हाम्रो प्यालेटिभ केयरको बच्चाहरूलाई सानो सहयोग गर्ने कसैले गर्दै हुनुहुन्छ अरे, त्यही सहयोग लिनुलाई हामी चाहिँ आएको।
यहाँनिर?
हजुर,
तपाईँले यो प्यालेटिभ केयरमा तपाईँको बच्चा कसको अवस्था कस्तो छ?
मेरो बच्चा चाहिँ खासमा चाहिँ सेरिब्रल पाल्सी हो। पहिला सुरुमा चाहिँ अब ऊ धेरै लुलो थियो। अब एउटा हात भनौँ न, हात खुट्टाहरू उसको अलिक कमजोरी, मुन्टोहरू कमजोरी, पहिला त हिँड्दैन थियो। अहिले चाहिँ दुःख सुख हिँड्ने पनि गर्ने। यहाँ ल्याएर अब हामीले थेरापीहरू पहिला सुरु सुरुमा होइन थेरापीहरू गर्नु सिकाउनु भयो। अनि त्यहाँदेखि यहाँनिर पोसिलो खानेकुराहरू अब टाइम टाइममा समय समयमा उसलाई खुवाउनु थालेपछि चाहिँ अब त्यो अहिले चाहिँ धेरै सुधार आएको छ। अब हिँडडुल हल्का गर्छ।
तर अहिले प्यालेटिभ केयरमा नानी राख्नु छोडिएछ होइन?
अहिले प्यालेटिभ केयरमा नानी राख्नु छोडेको अस्ति लकडाउनमा राखिएन त्यहाँनिर, त्यतिखेर त्यो कोरोनाको टाइममा। अनि त्यतिखेर तर पनि नानीहरूको खानेकुराहरू बाँड्दै थियो होइन, त्यो महिना महिनामा 10-10 दिनमा मिलाएर उनीहरूले त्यो नानीले पाउने सहुलियतहरू चाहिँ दिँदै हुनुहुन्थ्यो। अहिले पनि पाउनु चाहिँ पाइरहेको छौँ। अहिले चाहिँ यहाँनिर डिसेम्बरदेखि चाहिँ प्यालेटिभ केयरहरू पनि छैन रहेछ। अहिले चाहिँ सेन्टरै मासिएको हुनाले गर्दा हामीले टिचर पनि छैन।
टिचर नभएर।
अब त्यस्तै केही कारणले हो कि के भएर अहिले चाहिँ छैन। त्यो प्यालेटिभ केयर चाहिँ भएको राम्रो, किनकि अब हामीले नानीलाई यहाँनिर आउँथ्यो, बस्थ्यो, खान्थ्यो, खेल्थ्यो होइन। हामी अब आमाहरूले धेरै काम गर्नु सकिन्थ्यो। अब आफ्नो जीविकोपार्जन गर्नुलाई हामीले पनि त कमाउनु पर्यो नि त। अब यहीँ बसिरहेर त हुँदैन। अहिले चाहिँ अब हामीले चाहिँ दिनचर्या नानी हेऱ्यो, घरकै काममा छ, बाहिर फेरि कमाउनु जानु पाएको छैनौँ। म मुढाहरू बुन्छु, म छाप्री बुन्छु।
हजुर, जे होस् तपाईँले हप्तामा अथवा 15मा पेमेन्ट हुन्छ कि महिनामा हो?
हामीले एक महिनामा घरको काम सक्यो अरे त्यस्तो कहिलेकाहीँ 1500-1600, अब अलिक धेरै बुन्यौँ भने अलिक धेरै पनि हुन्छ, 1500 1600 थाप्छौँ।
जे होस्
घरको काम सकेर भ्याएर त्यति।
तपाईँले जे भए पनि त्यति भए पनि कमाइरहनु भएको छ, तपाईँ खुसी नै हुनुहुन्छ।
खुसी छु।
यहाँनिर आज डिसेबल बच्चाहरूलाई चाहिँ खाद्यान्नहरू यसो बाँड्नुहुन्छ अरे भनेर आएको।
डिसेबल बच्चा तपाईँको चाहिँ को छ डिसेबल?
मेरो नानी
नानी छ। कति भयो, कस्तो खालको डिसेबल हो?
डिसेबल भन्नाले उसको बोल्दैन, हिँड्नु सक्दैन होइन, सबै आफूले गरिदिनुपर्छ।
बेड, एकदमै बेडमा है। अनि त्यो नानीहरूको लागि अहिलेसम्म ब्राडले, तपाईँहरूको एउटा सङ्गठनले के कति गरिदिइराखेको छ?
त्यसो त धेरै सहयोग गरिरहनु भएको छ होइन पहिलेदेखि नै। अब पहिले पहिले अब हामीलाई ढुक्क पनि हुन्थ्यो एक प्रकारले, प्यालेटिभ केयरमा बच्चाहरू केयर गरिदिनुहुन्थ्यो होइन। त्यस पछाडि हामीलाई सिपहरू धेरै सिकाउनु पनि भयो। अनि त्यही हामी घरमा बस्दा पनि त्यही सिपहरू यहाँ सिकेको कुरोहरू घरमा बनाउँदै बस्छौँ।
तपाईँले भनेपछि तपाईँको प्यालेटिभ केयरमा नानी राख्दाखेरि कतिको तपाईँले सुरक्षित अथवा त्यहाँनिर उसको डेभलप कतिको देख्नुभयो?
डेभलप त धेरै देखेँ नि।
अब त्यसो त अरू बच्चाहरूसँग हुलमिल हुन्थ्यो, खेल्थ्यो होइन। अनि एउटा कुरो अब टाइममा खाना खुवाउने, अनि यहाँनिर बच्चा लिएर छोडेर चाहिँ अब म धेरै कामहरू नि भ्याउँथेँ घरमा, त्यो चाहिँ मलाई ढुक्क लाग्थ्यो। अहिले चाहिँ नभएर चाहिँ घरमै छ, मै केयर गर्छु, त्यही भएर घरबाट पनि कहीँ हिँड्नै पाउँदिनँ।
पहिला पनि अब सरहरूले सपोर्ट गर्नुभएको थियो। यो पैसा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ सेरिब्रल पल्सी बच्चाहरू छ, जो चाहिँ डाउन सिन्ड्रोम बच्चाहरू हाम्रोमा चाहिँ जम्मा जम्मी 16 जना बच्चाहरू छ। त्यसमा पनि हामीले एकदमै नाजुकहरूलाई चाहिँ अलिकति सेलेक्ट गरेर नै गरेको छौँ र त्यो बच्चाको प्यारेन्ट्सहरूलाई हामीले चाहिँ 25 केजी चामल, 1 लिटर तेल र 1 केजी दाल दिने निर्णय गऱ्यौँ। अनि साथसाथै हाम्रो चाहिँ मुडामा काम गर्ने दिदीबहिनीहरू जो चाहिँ अकुपेसन थेरापी भन्छ, सिलाइ बुनाइमा गर्ने दिदीबहिनीहरू र मुडामा काम गर्ने दाजुभाइ दिदीबहिनी, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा मोटिभेट गर्नको लागि पनि अब उहाँहरूले चाहिँ आएर आफ्नो सङ्गठनमा निरन्तर रोजगार, अब यो मुडाको व्यवसाय हामीले गरिरहेछौँ र रोजगार दिनको लागि चाहिँ हामीले ब्राडले चाहिँ धेरै कोसिस गरिरहेछौँ र मुडामा काम गरे बापत उनीहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत हामीले चाहिँ केही रकम दिने गरेको छौँ। उनीहरूको हाजिरा जस्तो अब जस्तै के केमा काम गरेको छ त्यही त्यही अनुसारले चाहिँ हामीले एउटा रेट राखिदिएको छौँ, त्यसमा चाहिँ हामीले दिने गरेको छौँ। र हालमा चाहिँ हामीलाई चाहिँ विशेष गरी संस्थाले चाहिँ एलडब्लुएफले चाहिँ हामीलाई चाहिँ मुडाको सरसामान मात्रै दिनुभएको छ, तर हामीले अब रोजगार गर्नेहरूलाई चाहिँ हामीलाई जुन चाहिँ क्यापिटल आर्थिक सहयोग चाहिँ दिनुभएको छैन। र हामीले सुरुमै काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब तुरुन्तै पैसा काम गरे बापत पैसा दिनुपर्छ, बेचेर दिनु भनेर त हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ 50% चाहिँ 1,00,260बाट चाहिँ 50% चाहिँ मुडामा काम गर्नेहरूलाई चाहिँ हामीले वितरण गर्ने गरेर निर्णय गरेर हामीले वितरण गऱ्यौँ। र 50% चाहिँ हामीले चाहिँ जो चाहिँ ओटीमा आउने दिदीबहिनी, मुडामा आउने दिदीबहिनी र सेरिब्रल पल्सी बच्चाहरूको चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ एक एक बोरा चामल, तेल र दाल चाहिँ हामीले वितरण गऱ्यौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो पार्वती बहिनी, उसको छोरा जन्मदिनको अवसर पारेर उहाँले चाहिँ यत्रो किन अमेरिकामा अब उहाँहरूलाई अब राम्रो छ, हामीलाई सबै कुरा छ, काम गरेर सधैँभरि चाहिँ पैसा चाहिँ कहिले पनि पुग्दैन रहेछ, तर एउटा मन हुनुपर्ने रहेछ। उहाँले चाहिँ आफ्नै समुदायलाई हिजोको दिनमा आफू पनि त्यो क्याम्पमा बस्दाखेरि विविध कुराले चाहिँ दुःख पाइरहेको थियो। आज मेरो छोराको जन्मदिन पारेर चाहिँ छोराले पनि यही कुराहरू सिकोस्, छोराको नामबाट चाहिँ म जो विपन्न परिवार, जो अपाङ्गता भएका व्यक्ति र अपाङ्गताको संस्थालाई चाहिँ म केही गर्न चाहन्छु दिदी भन्नुभयो। त्यही भएर मैले पनि ओके भने र उहाँले यति ठुलो रकम सहयोग गर्नुभएको छ र बहिनीलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मन ठुलो भयो भने चाहिँ सबै कुरा हुँदो रहेछ। यति ठुलो रकम चाहिँ सपोर्ट गरिदिनु भएको छ। सिङ्गो हामी भुटानी शरणार्थी लगायत हाम्रो अपाङ्गता सङ्घ र अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीबाट चाहिँ बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you.